सागका 7 दिन आज नेपालको किरणसिंह बोगटीले स्वर्ण जिते नेपाललाई 42औं स्वर्ण दिलाएका छन्। बोगटीले 32 वर्षपछि म्याराथनमा स्वर्ण जित्दै नेपालको स्वर्ण संख्या 42 पुर्याएका हुन्। दशरथ रंगशालामा भएको म्याराथनमा नेपालका किरण बोगटीले स्वर्ण पदक जितेका हुन्। उनले 2 घण्टा 21 मिनेट 17 सेकेन्डमा दूरी पुरा गर्दै स्वर्ण जितेका हुन्। म्याराथनमा भारतका रसपाल सेन दोस्रो स्थानमा रहे भने भारतकै श्रीसिंह तेस्रो स्थानमा रहेका छन्। सन् 1987 को तेस्रो सागमा बैकुण्ठ मानन्धरले नेपाललाई म्याराथनमा स्वर्ण दिलाएपछिको यस विधामा नेपालको पहिलो स्वर्ण हो। तेस्रो सागमा बैकुण्ठले 2 घण्टा 15 मिनेट 03 सेकेन्डको समयको कीर्तिमान हालसम्म कसैले भङ्ग गर्न सकेको छैन। यता महिलातर्फ भएको म्याराथनमा नेपालकी पुष्पा भण्डारीले रजत पदक दिलाएकी छिन्। यो विधामा महिलातर्फ नेपालले जितेको पहिलो पदक हो। नेपालले यो संस्करणको सागमा कीर्तिमानी स्वर्ण जितिरहेको छ। उता म्याराथन 800 मिटर दौडमा सोमबहादुर कुमारले काँस्य पदक जितेका छन्। नेपालले हालसम्म 42 स्वर्ण पदक जितेको छ, जुन अहिलेसम्मको बढी हो। यसअघि नेपालले सन् 1999मा काठमाडौँमा आयोजित आठौं सागमा नेपालले 31 स्वर्ण जितेको थियो। 1984मा साफ सुरु हुँदा नेपालले जम्मा 4 स्वर्ण जितेको थियो। नेपालले 1985मा 1, 1987मा 2, 1989मा 1, 1991मा 2, 1993मा 1, 1995मा 4 स्वर्ण पदक जितेको थियो। यस्तै 2004मा 7, 2006मा 7 स्वर्ण र 2010मा 8 स्वर्ण र 2016मा 3वटा स्वर्ण नेपालले जितेको छ।